भारतको प्रयागराजमा गत 29 पुसदेखि कुम्भ मेला जारी छ। यो 45 दिनसम्म चल्छ। विश्वभरका मानिसहरू प्रयागराजमा भेला भइरहँदा चर्चामा भने मेलामा सहभागी साधु सन्त, महात्मा र नागा बाबाहरूको छ। कुम्भमा धर्म, संस्कार र संस्कृतिको विषयमा जति चर्चा हुनुपर्ने हो त्योभन्दा बढी साधु र बाबाहरूको हुने गरेको छ। हरेक 12 वर्षमा आयोजना हुने कुम्भ मेलाको चर्चा भने यति बेला एकजना रुद्राक्षको माला बेच्ने युवतीका कारण चुलिएको छ। ती युवती हुन् मोनालिसा भोसले। उनलाई यति बेला मिडियाहरूले कुम्भकी परी बनाइसकेका छन्। आफ्ना निला निला आँखा र सुन्दरताका कारण उनी कुन हदसम्म चर्चित बनिन् भनेर चर्चा गर्नु अघि कुम्भ मेला के हो भन्ने बारे बुझौँ। 45 दिनसम्म चल्ने मेलामा हिन्दू धर्मावलम्बीहरूले भारतको सबैभन्दा पवित्र नदी मानिने गङ्गा, यमुना र पौराणिक सरस्वती नदीको सङ्गममा स्नान गर्ने गर्छन्। पवित्र नदीहरूको सङ्गममा स्नान गर्दा पाप मोचन हुने र आत्मा शुद्ध हुने जनविश्वास छ। कुम्भ मेलामा करिब 40 करोड तीर्थयात्रीले स्नान गर्ने अनुमान छ। संयुक्त राष्ट्रसङ्घले यो महाकुम्भलाई मानव जातिको अमूर्त सम्पदाको मान्यता समेत दिएको छ। मेलामा सहभागी धर्मावलम्बीहरूको ताती अन्तरिक्षबाट समेत देख्न सकिने बताइएको छ। कुम्भ मेलाको आरम्भको कथा समुद्र मन्थन गर्दा उत्पन्न अमृतको घडा अर्थात् कुम्भका लागि देवता र दानवहरूबीच युद्ध भएको पौराणिक प्रसङ्गसँग जोडिएको देखिन्छ। अमृत पिएर अमर हुन पाउने लोभमा देवासुर सङ्ग्राम हुँदा उक्त कुम्भबाट केही थोपा प्रयागराज, हरिद्वार, उज्जैन र नासिक गरी 4 स्थानमा खसेको किंवदन्ती छ। यो युद्ध 12 देव वर्षसम्म चलेको थियो र प्रत्येक देव वर्षको अवधि पृथ्वीमा 12 वर्षसम्म हुने गर्दछ। कुम्भ मेलामा 4 सहरहरूमा प्रत्येक 12 वर्षमा यो कुम्भ मेला मनाइने गरिन्छ। दुईवटा कुम्भ मेला बीचको अर्ध कुम्भ मेला पनि भारतमा आयोजना गरिन्छ। चारवटै सहरमा कुम्भ मेलाको आयोजना गर्ने गरिएको भए पनि प्रयागराजमा हुने मेलालाई भने महाकुम्भ मानिन्छ। यति ठूलो र धार्मिक महत्व बोकेको कुम्भ मेलाले एकजना युवतीलाई भने चर्चाको शिखरमा पुर्याइ छाड्यो। उनी अहिले भारतमा मात्र नभएर विश्वभर चर्चित छिन्। खासमा मोनालिसा कुम्भ मेलामा रुद्राक्षको व्यापार गर्न पुगिन्, तर एकजना फोटो पत्रकारले क्यामेरामा कैद गरेको तस्बिर सामाजिक सञ्जालमा अपलोड गरेपछि उनी भाइरलको दिशामा अग्रसर भइन्। जुन तस्बिर अमेरिकामा लागेको आगो जसरी यति बेला सामाजिक सञ्जाल मार्फत चारैतिर फैलिएको छ। उनी एकाएक भाइरल। यतिसम्म कि यो चर्चाका कारण अविवाहित यी युवती व्यापार नै गर्न नसक्ने अवस्थामा पुगेकी छिन्। उनलाई सुरक्षा दिनुपर्ने बाध्यता भारतलाई आइलाग्यो। हुन त भारतका सोसल मिडियाले कुनै एकजनालाई टपक्क टिपेर रातारात भाइरल बनाइदिने गरेको यो पहिलो घटना भने होइन। यसअघि सडक पेटी र सामान्य समारोहमा गीत गाउँदै हिँड्ने रानु मण्डललाई पनि भारतीय मिडियाले यसरी नै भाइरल बनाइदिए। टिभीका रियालिटी सोसम्ममा उनका गीत गुन्जिए, तर एकाध वर्षमा उनी अहिले भारतीय मिडिया र सङ्गीत उद्योगबाटै गुमनाम छिन्। उनी कहाँ छिन् कसैले खोज्दैन। बरु कुम्भ मेलाले निलो आँखावाली मोनालिसालाई टिप्यो र भाइरल बनाइदियो। कुम्भ मेलाको आकर्षण नै छायामा पर्ने गरी पछिल्लो समयमा चर्चामा रहेकी मोनालिसाको नियति पनि रानु मण्डलको जस्तो नबनोस्। कुम्भ मेलाका दर्शनार्थीले उनलाई सुखपूर्वक व्यापार गरी खान दिउन्, मिडियाहरूले उनलाई गरी खाने वातावरण बनाइदिउन्।